हेलो एभ्रिवान, त आजको दिन सुरु भइसकेको थियो। सन्डेको दिन हामी सबैजना रेडी भएर चाहिँ हामी चर्चतिर लाग्यौँ। आज 11 बजीदेखि हाम्रो चर्च लाग्छ। अन्त हामी चाहिँ यसरी नै जाँदैछौँ, हिँड्दै हिँड्दै चर्च पनि पुग्यौँ। अन्त यो चाहिँ हो हाम्रो सेन्ट एन्ड्रुज चर्च खरसाङको हो। अन्त कतिजनालाई तपाईँहरूलाई थाहै छ होला। अन्त आज चाहिँ यहीँबाट हामी सुरु गरिरहेका छौँ आजको भ्लग। हेर्नुहोस् होला, इन्जोय गर्नुहोस्।
तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको हस्तक्षेप हामी चाहन्छौँ प्रभु, तपाईँको उपस्थिति हामी चाहन्छौँ पवित्र आत्मा पिता परमेश्वर प्रभु। र प्रभु तपाईँ निरन्तर हामीलाई अगुवाई गर्दै लानमा सहायता गर्नुहोस्।
लु अब चाहिँ हामी चाहिँ भर्खरै घरमा आइपुग्यौँ चर्चबाट हो। कति बजी छ तपाईँहरू हेर्नुहोस्, कति बजी छ? कति बजी? 1:15 भएछ हो। बिहानै आमाले सबै गरेर जानुभएको थियो। भात पकाउने ड्युटी चाहिँ हाम्रो थियो, मेरो थियो। धन्न यहाँनिर हाम्रो बुइनीले बनाइदिए आज। यहाँनिर के गरेको आमा? कुकरको त्यो छैन त, कहाँ छ ध्यान? हाम्रो बहिनीको ध्यान कहाँ छ भन्नुहोस् तपाईँहरू नै। कता चाहिँ छ होला यसको ध्यान? कुकरको टाउको नहालिरहेछ नि हौ। लु गाइस, हामी अनबक्स गर्नेछौँ ल तपाईँहरूसँगै। देखिए गाइस, ये हमने मंगाया था और आप लोग देखिएगा इसमें क्या है। इतना बड़ा पैकेट है, लेकिन इसके अंदर आप लोग चौंक जाएंगे। ला त पक्री त, चौंक जाएंगे देखकर, चौंक जाएंगे गाइस, चौंक जाएंगे। फर्स्ट है ये स्कॉच ब्राइट का, जो मैंने पहले भी मंगाया था उधर में यूपी में। अरे बहुत ही अच्छा लगा था, इसलिए घर में भी मंगा लिया। एकदमै अच्छा हुन्छ यो चाहिँ। ल
अच्छा।
this is the main product, this is the main thing. OMG, यो चाहिँ पहिला तपाईँहरूलाई बक्स हेरिहाल्नुहोस्। एयरडोप्स 300 बोटको हेरौँ है गाइस। अलिक त्यो छ त हेभी डाटा केबल रहेछ हो।
कसो गर अरे यति पनि?
सुन तिमी
यो चाहिँ हो तपाईँको एक्स्ट्रा बड पनि दिएको रहेछ।
मैले तिमी
के वारेन्टी कार्ड रहेछ यो चाहिँ हो, सानो इन्स्ट्रक्सनको लागि।
छैन।
ए यो चाहिँ माइक पनि भएको के बोल्नु पनि हुन सक्ने। OMG, तर यस्तो छ त, दामी देखियो। यो चाहिँ सेन्सर हो, ठ्याक ठ्याक टक्कै यहीँनिर भइहाल्छ। यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो माइक त मतलब एयरडोप्स त किने नि हो, फेरि के भएछ भन्नुहोस् न, मेरोमै मात्रै प्रब्लम आउनु अरे जहिले पनि, मेरै साथ मात्रै हुन्छ जे पनि यस्तै मात्रै मगाएको थिएँ नि त हो। भरे त हेर्नुहोस् जस्तो त्यो भयो नि, जस्तो लिएँ हो मजाले एकदम खुसी भएर यसरी टक्कै लगाएको मात्रै कि भरे त छ्यार गर्ने आवाज पो आयो हो। अन्त तपाईँहरूलाई भन्छु ल मैले के के गरेँ भनेर। मैले पहिला चाहिँ अब सोचेको थिएँ यो रिटर्न हुन्छ भनेर सोचेको थिएँ हो, भरे त हुँदैन रहेछ, रिप्लेस हुने अप्सन चाहिँ आएको थियो। अन्त मैले चाहिँ टक्क गरेँ होइन। अन्त मैले कस्टमर केयरसँग बात पनि गरेँ। त्यो मान्छेले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ तपाईँलाई 2 दिन बाद चाहिँ म कल गर्छु, 16 तारिक चाहिँ म तपाईँलाई कल गर्छु हो, तपाईँ चाहिँ कहिले चाहिँ फ्री हुन्छ भनेर सोध्यो। म जहिले गर्दा पनि हुन्छ भने नि त हो। अन्त तपाईँलाई चाहिँ म 2 बजीदेखि उता 2 बजीदेखि 7 कि 5 बजीसम्म चाहिँ तपाईँलाई म गर्छु, मेरो नाम चाहिँ यस्तो यस्तो हो, अब चाहिँ फेरि फेरि चाहिँ त्यो त्यो नगर्नुहोस् भने होइन। अन्त ल नि त एकदमै पत्ताएर बसेँ, भरे त न कल आउँछ न के आयो हो। त्यहाँदेखि त मनै कस्तो भयो हो। अन्त यसो अघि भिडियो एडिट गर्दाखेरि चाहिँ टक्कै सोचेँ नि त मैले, त्यहाँनिर वारेन्टी कार्डहरू पनि रहेछ नि त। अन्त त्यहाँनिर एकपल्ट कल गरिहेर्नु पऱ्यो भनेर सोचेँ। कल गरेको फेरि इनभ्यालिड नम्बर भनेर आयो हो। अन्त मेरोमा अप्सनै थिएन हो, युट्युबमा हेरेँ हो। अन्त भरे त्यहाँनिर क्लेम गर्नु सकिँदो रहेछ नि त वारेन्टी कार्डको, 1 वर्षसम्म छ, हिजो जस्तै लिएको होइन। अन्त चाहिँ मैले क्लेम गरिरहेको छु। अन्त त्यहाँबाट भनेको छ कि 2-3 दिनमा चाहिँ मेरो यो प्रडक्ट पिकअप गर्छ, अन्त चाहिँ हेर्छ भनेर भनेको छ हो। अन्त होपफुली राम्रै हुन्छ होला सायदै हो। अन्त तपाईँहरूलाई यही सेयर गर्नु मन लागेको थियो। अन्त तपाईँहरूको एक्सपिरियन्स के के छ तपाईँहरू पनि भन्नु सक्नुहुन्छ हो। मेरो त फर्स्टको त राम्रै आएको थियो, यो चाहिँ सेकेन्ड पर्चेस हो, मतलब अर्को मोडल चाहिँ अर्कै हो। अन्त मलाई चाहिँ अब एमाजोनबाट चाहिँ एकदम उतै नै उड्यो, के भन्नुहोस् त, भरोसै उड्यो। अन्त त्यही भएर अब चाहिँ यस्तो इलेक्ट्रोनिक्सहरू चाहिँ त्यस्तो मगाउँदिनँ जस्तो लाग्दैछ, त्यो सोच्दैछु हो। अन्त तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला कमेन्टमा। आजलाई यति नै, bye bye, take care everyone.